मलाई हेर्न खोइदिए।
यहाँ तपाईँ त हो नि,
अलिक ओह्रो नदेखाइ म देख्दिनँ कि
तपाईँ त हो त।
हो रहेछ।
म हो भन्नु न, म हो भन्नु त हो।
म हो, म हो,
मेरो डल्ली भनेको
मै हो।
कसको डल्ली?
सन्देशको।
सन्देशको डल्ली हो। मेरो माया लाग्छ लाग्दैन?
लाग्छ।
मलाई पनि कति लाग्छ नि, किन आमा? मलाई आमाको न्यास्रो लाग्ने सपनामा देखिरहन्छु नि।
हो र?
असाध्यै न्यारो लाग्ने मेरो डल्लीको। डल्ली आमा,
हजुर।
आमालाई चस्मा घाममा लाउनलाई चस्मा।
म लाउँदिनँ बा, आँखा देख्दिनँ।
बा, म बा
बा हो कि बुढो बा हो कि?
काका बा हो कि है?
न बुढो बा भन्नुपर्ने हो न।
घाममा लाउनु भयो भने सहिलो हुन्छ, नलाउने?
लाउँदिनँ म, नलाउने।
अरू के छ? सबै ठिक छ आमा? ठिक छ
ठिक छ बुढो बा।
हो?
बुढो बा, बुढो बा यो भुत्ला है, राख्नुहोस् है बुढो बा।
त्यहाँ राख्नु।
बुढो बा
मेरो न्यारो लाग्थ्यो थिएन?
के लाग्नु नि बुढो बाको, को को बुढो बा के अरे होइन?
किन छैन?
होइन।
म जाउँ त?
जाऊ बा जाऊ, आफ्नै घर जाऊ।
ल जान्छु नि त है त। जाउँ साँच्ची जाउँ घर?
जाऊ। कहाँ कहाँ छ तपाईँको घर? कहाँ?
मेरो घर उता ह्याङ होङ होङ।
डाङडुङ। डाङडुङ।
जाने हो मेरो घर?
जान्न, जान्न,
जान किन जाने?
नजाने।
म घुमाउनु लिएर जान्छु नि त।
घुमाउन घुम्दा पनि घुम्दिनँ, जान्न। 100 वर्ष भयो अहिले म भन्छन्।
हो र? म को भन्नु त तपाईँको?
को को
तपाईँको नाति होइन त?
नाति नै हो, सन्देश हो।
म नाति होइन, सन्देश लामिछाने
सन्देश नाति हो, खास नाति हो, आफ्नै नाति हो,
हो, खास आँखा नाति हो, आँखा
आँखा पनि नाति हो।
हो। ल त्यसो भए म अब आमाको घर आएको छु, मलाई पाल्ने नपाल्ने? तपाईँको घर आएको छु, पाल्ने नपाल्ने?
पार्ने कसले पकाइदिन्छ? पकाएर खाँदिनँ, सक्दिनँ, म सक्दिनँ।
म पकाएर खुवाउँछु, आमाले, बाले, बुहारीले पकाएर खान्छन् होइन र? के छ अरू सबै ठिक छ?
ठिक छ, राम्रो छ।
सबै राम्रो छ? ए के खुवाउनु त, के खानु त खै?
भोक होला खाऊ नि त बा। भात पकाइ मासु खाने अर्को खाएर हुन्छ?
हो, मलाई खुवाउने नि हो,
गुन्द्रुक र भात भए पनि हुन्छ।
आमाले पकाउनु नि त।
म सक्दिनँ बाबु, म भात पकाउनु केही पनि नसक्ने मान्छे।
पहिला पहिला त खुवाउनु हुन्थ्यो त,
पहिला पहिला कति खुवाएँ कति नि, मैले कहाँनिर खुवाएको हो नि।
यत्रो खोयात्रो थियो।
खोयो, त्यो खोयो हेरेपछि हेर्न नपर्ने यो त। आमा चाहिँले बिगारेर बिगारी छ, औषध खाएर जन्मेकै त्यतै।
म त अहिले बलियो भयो नि त, सबैले माया गरे भनौँ होइन त? होइन त?
अरू ठुलै जन्मिएको थिएँ, त्यो यो चाहिँ खोयो।
अब म मोटाउँछु ल, अब म मोटाउँछु ल।
अब मोटाइसक्यो, यति हो नि।
अनि मेरो बा आमाहरू कता गयो?
ए बामा आउन।
मासतिर हो, खेततिर काम गर्न जानुभयो होला।
आऊ बा, आऊ यहाँ बसौँ आऊ।
यतिखेर चाहिँ म घरमा ठ्याक्क आएको छु। ए लिचीको बोट त यस्तो भएछ यहाँ त,
सन्देशको बामा आऊ त। ए सन्देशको बामा
गएछ।
आउनु होला यता।
ओ my God.
सन्देशको आमा चाहिँ बाबु चाहिँ आऊ त, आउनुहोस् त।
के छ, सबैजना सन्चै हुनुहुन्छ? यतिखेर चाहिँ म घर आएको छु, मेरो परिवारलाई भेट्न पाइरहेको छु, मेरो
सन्देशको भाउ चाहिँ राम्रो चाहिँ आउनुहोस् त।
आमालाई भेटिरहेको छु, मेरो डल्लीलाई। डल्लु न्याहारै मेटी होइन,
हजुर। मेरो होइन।
न्याहारो मेटी होइन। अब खेतमा काम गर्न जानुपर्छ म,
अहिले भर्खर आएर खाएको पनि छैन, काम गर्न जान्छ।
काम नगरिकन हुन्छ त? यता बुढी मान्छेलाई पाल्नु छ,
खानपिन गर्नुपर्छ।
बुढी आमालाई पाल्नु छ मैले।
भोक लाग्यो ल्याउनु बाबु, बोलाइदेऊ न यसो बाबु मलाई।
लागेन भने मैले खाएर आएको, म अब खेतमा जान्छु।
मैले भर्खर काम गरेर आएको,
तपाईँहरू राम्रोसँग बस्नु।
के गर्ने भनेर के
काम गरेर आएको भर्खर।
कहाँ काम गर्ने?
के छ किन दाइ?
ए ठिक छ, के हुनु,
ह्यान्डसेक ठिक छ?
ठिक छ।
सबैजना सन्चै छ नि?
ए सबैजना सन्चै।
ओके। मोटा हो दाइ तपाईँ?
मोटा हो।
अलि मोटाउनु भएछ अहिले है, मोटाउनु भएछ त।
ओके, यतिखेर चाहिँ म घरमा आएको छु। अब आमा, म माथि बा आमा छन्, भेटेर आउँछु ल। हस्,
खस यो
खस्दैन खस्दैन, खस।
ए के छ हाल सन्देश?
ठिक छ दाइ, ठिक छ। तपाईँको के छ?
ए ठिकै छ, के गर्नु,
यस्तै छ है।
भाइ होला, के को दाइ हुनु नि?
त्यस्तै छ।
माधव आएको छैन?
अब बाइचोटि आउँछ, बाइचोटि 21 22 त्यो पूजालाई।
के त यसको त भाइ होला नि।
भाइ हो, भाइ नै हो।
म भाइ नै हो नि है। यस गाइज
छोरो उता छोरी पनि
है।
हो। के छ हाल?
ठिक छ दादा, ठिक छ। तपाईँको ठिक छ नि?
ए ठिक छ।
मेरो कृष्ण दाई, लभ you. Okay okay, सन्चै छ नि दाइ सबैलाई घरमा?
त्यस्तै।
यतिखेर चाहिँ म, ओ my God, को को हो यहाँ?
Hello hello,
hello hello, मेरो आमा, I love you,
हजुर।
I love you
I love you, I love you.
अहिले
खोइ ढोका नि छैन।
ल पर्दैन, यस्तो फोहोर गोडा पर्दैन।
त्यस्तो फोहोर, आफ्नो आमाको फोहोर भए पनि उनी भए पनि म ढोक्छु।
ल भाग्यमानी भयो, सोचे भन्दा बढी काम होस् मेरो बाबुहरूको।
प्रगति गरेस्। बाले आश गरिरहन्, बाले आश गरिरहन्।
मलाई पर्दैन नि।
यहाँ चाहिँ मेरो बा, I love you.
मलाई पर्दैन। I love you too.
खै खै ए भाइलाई पनि झुकेर झन्नै
गाडी खोज्छ। ल ल, भाग्यमानी भयो।
झन्डै क्या
कहाँबाट यो केटो आइपुग्यो त यार आज यार।
म त आइरहन्छु यहाँ दाइ, टक्क लाएर
मेरो भाइ, मेरो
टाढाको साथीले आएर ल अब
बिदाबारी भएर।
मायालु, मेरो मुटु, कहाँ गएर आएको, कहाँ जान्ला भन त तिमी?
ल
म काठमाडौँ घर गएर
घर बिदा भएर आरे।
अब यता म नि भर्खर आइपुगेँ, अब यतै बस्ने नि आज त। ज्याम ज्यामी पराल खेतमा धान कुट्ने, पराल
टिका लगाएन आएछ भने
पऱ्यो
कुट्ने।
त्यो बेला गरेँ, अब भोलि पर्सि आएर गरौँला।
छोडिदिउँ।
होइन गरेर आएको तपाईँलाई खोजेको
तिम्रै हो यो, मासतिरको तिम्रो भाग हो यो सबै।
मलाई यहाँ घर बनाइदियो भन्थ्यो दाइले।
मेरो भाइलाई एउटा घर बनाउनु दिने भने मैले,
ल भोलि पर्सि अब विदेश गएर आउँछु अनि है है
भाइले उहाँ काठमाडौँमा 5वटा बनाउनु भइसक्यो।
भाइले बनाइसक्यो सन्चै।
बनाउनु भइसक्यो के भाइको।
विदेश गएर आउँछ अनि सँगै बस्नुपर्छ सबैजना।
यतिखेर चाहिँ फाइनली म घरमा आएको छु। सबैजना सन्चै हुनुहुन्छ हजुर?
एकदम सन्चै छ।
हाम्रो परिचय पाउन।
म बद्री पनेरू, कालिका गाउँपालिका वडा नम्बर 4।
यस यस भाइसँग अहिले आउनु भयो।
हजुर, मेरो छिमेकी भाइ।
ए मेरो प्यारो भाइसँग। ओके, यतिखेर चाहिँ म घरमा आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला। घरमा बस्नु पाउनु छुट्टै भाग्यको कुरा हो। परिवारसँग यसो भलाकुसारी गर्दै अब बिस्तारै घर आएको छु। घरमा काम पनि गर्नु पर्यो। सबैजना सन्चै हुनुहुन्छ होला। परिवारलाई माया गर्नु होला। परिवारका सबै महानुभावहरूसँग खुसी रहनु होला, स्वस्थ रहनु होला।
एक्लै बाबा म सक्दैन।
म आएँ, मेरो क्याब्ला हो।
टोपी भयो भने थियो अनि आउने।
यस्तो लाउने हो नि त हामीले, यता यस्तरी यस्तरी। हेलो गाइज भनिदिनु न,
हेलो गाइक,
के छ, सन्चै हुनुहुन्छ?
सन्चो हुनुहुन्छ?
म त सन्चै छु,
म त सन्चै छु।
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन?
तपाईँहरू सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ मैले आशा गरेको छु। ओके ओके, फाइनल्ली घर आएका छौँ। सबैजना राम्रोसँग बस्नु होला, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, परिवारलाई माया गर्नु होला। र विशेष गरी परिवारलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति एकदमै आभारी छु। र मेरो भिडियो हेरेर मलाई साथ दिएर मेरो परिवार बन्नुभएको अथवा मलाई फलो गरेर एउटा परिवार बन्नुभएको छ सबैजना, त्यसलाई thank you.
कहाँको खान्छ खोइ? ल ल ल ल ल खाऊ ल, यो पानी खाऊ ल, ल आउनु पानी खानु।
के आमा सर्बत पानी? आमा सर्बत पानी
यो अलिक काटेर खानु है, भित्र हँसी छ छँदैछ तपाईँको।
ल आमालाई काटेर
ओ यी रहेछ त हँसी, मेरो हँसी त।
ल ल अहिले काटेर उ गर्नु न आमालाई।
हजुर।
यो को रहेछ नि यो बुहारी
बुहारी बुहारी
होइन?
हो तपाईँको बुहारी, मैले आमा।
तिमीले के भन्नुपर्छ? ए
ए सर्बत पानी आमाले ल्याइदिएँ, चिसो छ खान त। ओके, सबैलाई त्यही भन्दै म त घर आएको छु, रमाइलो भइरहेछ। तपाईँहरूलाई के भइरहेछ? सन्चै छ नि होइन? जिन्दगीलाई आराम छ नि? आराम छु हामी चाहिँ होइन। अब तपाईँहरू पनि आराम हुनुहुन्छ भन्ने अपेक्षा आशा गर्दै अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूले माया गरेर साथ दिनुहुने मेरो परिवारलाई, मलाई र यो भिडियोमा केही कमजोरी भए एकदम क्षमा प्रार्थी छु। र हजुरहरूलाई मनपर्छ भने, एउटा परिवार बन्नको लागि मनपर्छ भने हजुरहरूले फलो गर्नुभएको छ भने फलो गर्नुहोला। सन्देश लामिछाने फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ। र म अगाडि बढ्न चाहन्छु। युट्युब र पेज र नौटङ्की मिडिया पेज र युट्युब र शुभ सन्देश मिडिया छ। अहिले हामी सामाजिक सञ्जालमा काम गर्ने भएको कारणले गर्दा अथवा मिडियामा काम गर्ने भएको कारणले गर्दाखेरि हजुरहरूले जहाँ पनि फलो गरेर मसँग जोडिन सक्नुहुन्छ। हस् त यति भन्दै आमा bye bye bye,
bye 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 bye.
love you all भनिदिनु, लभ you all भनिदिनु।
नबिवाल।
Okay bye.
नबिवार।
ओके, मेरो आमाले भनेको नबिहार भन्दा।
नबिहार।
ओके, सबैलाई बाई बाई।